टेस्ट गरौँ त मोमो बेली रोस्ट कस्तो हुँदो रहेछ। जति खायो खाउँ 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 लाग्ने भने जस्तो कति खाने हो। हेलो एभ्रिवान, नमस्ते। लासो पेपरलाई जोडले नमसेवल सेव खामरिमो भन्दै आज म सुँगुरको मासुमा पल्किने, सुनारीतिरै ढल्किने भनेको जस्तो कति लुम्बिनीतिर ढल्किने, कहिले कहिले सुनारीतिर पनि ढल्किनुपर्छ साथी हो। सो तपाईँहरूको समक्ष एउटा सर्ट एन्ड स्विट रेसिपी लिएर आएको छु। रेसिपीको नाम रहेछ मोमो बेली रोस्ट। तपाईँलाई छक्क लाग्छ होला कस्तो खालको चाहिँ, यो चाहिँ मेरो आइडिया हो, मेरो आफ्नै स्टाइलले, तर चाहिँ मोमो बेली रोस्ट बनाएको छु। सो हेरेर त्यसको मजा लिनु होला। यो चाहिँ हाम्रो एकदम दमदार पुरानो रेडी भइसकेको छ। मित्रहरू, मैले यहाँनिर अब अलरेडी मोमोको मसलाको लागि एकदम रेडी गरेको छु। हल्का म कुक गर्छु होइन, बेसी मात्रामा कुक गर्दिनँ, किनभनेदेखि अब यो मिट अलिक ठुलो ठुलो भएको कारणले गर्दाखेरि कुक हुनलाई साह्रो पर्छ। त्यसले गर्दा म सोटेड गर्छु थोरै। अनि यसमा अलरेडी स्पाइसेस मैले रेडी गरेर राखेको छु, सल्ट, पेपर होइन, सोया सस हाल्छु होइन, soya sauce, black soya sauce, sweet soya sauce हालेर रेडी भइसकेको छ। अनि यहाँ मोमोको मेरो यहाँनिर अचारको लागि मसला एकदम टिमुर, वाउ नाइस, टिमुरसँगै टिमुरको फ्लेभरमा अचार रेडी भइसकेको छ होइन, ब्लेन्ड गर्ने। अनि यसो मोमोको रेडी भइसकेको छ होइन, मोमोको रोस्ट गर्छु जुन मैले बेली फ्याट, बेली जुन छ मिटलाई चाहिँ म रोस्ट गरेर यसलाई रोस्ट बनाउँछु। अनि रोस्टको लागि हल्का आगोमा त्यहाँबाट लास्टमा टमेटो, प्याज होइन हालेर हल्का सोटेड गरेर त्यो एड गर्छु सबै। अनि यसमा तपाईँको मैले अलरेडी मसला गार्लिक, जिन्जर, टमेटो होइन सबै रेडी गरेर राखेको छु। त्यसमा हल्का soya sauce, sweet sauce mix गरेर टेस्टको लागि होइन, अनि रेडी भएर तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर रोस्ट एकदम रेडी भइसक्यो होइन। अब यसलाई चाहिँ सर्भ गर्ने। मोमो पनि मेरो यहाँनिर एकदम रेडी भइसकेको छ होइन। मोमोमा टक्क माथिबाट सर्भ गरेर यसलाई खान सक्नुहुन्छ। ल मित्रहरू, आयो आयो, ल आग लगाइदियो, आग लगाइदियो। अब मोमो एकदम हाम्रो प्लेटरमा रेडी भइसकेको छ, मोमो बेली रोस्ट। लास्टमा साइडमा अनि त्यहाँ त टिमुरको अचार होइन रेडी भइसकेको छ, खानु एकदम तयारी छ। मोमो बेली रोस्ट यसरी बनाउने है त साथीहरू। ल चिन्नु चाहिँ कस्तो छ मोमो? दामी छ?
कालेबुङको मोमो जस्तो भयो।
है?
मिठो लाग्छ।
के जाम होइन? आमा, सुँगुर है म्याडमले गीत गाउँदा ल।
सुँगुरको मासुमा पल्किने।
कस्तो छ? पकाएर देखि त आमा।
मित्रहरू, भिडियो कस्तो लाग्यो? हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, सब्सक्राइब पनि गरिदिनु होला। Thank you.